फलो गरेर होइन त्यो ताली पाइन्छ भनेर बलिदान एक नम्बर हुन्छ भन्दा अब होइन माइती गरेर हरिबहादुरको जुत्ताका मान्छेहरूलाई त अलिक म प्रति अलिकति यसले किन यसो बोल्या होला भन्ने हुन्थ्यो नि, गाली गरिरहेको थियो नि झारपात भनेर।
हो हो।
अनि त्यहाँ पनि होइन मलाई एकदमै त्यो चित्त बुझिरहेको छैन क्या, आएर हाम्रो बाह्र गाउँ यस्तो हुन्छ भनेको थिएँ, त्यस्ता झारपातको मतलब छैन भने हो नि त उसले खासमा पुरासँग त खनिन्छ होइन। अनि यसरी नै दुश्मनी निकालेर अनि त्यहाँ हुन्थ्यो त्यो चाहिँ नभनिदिए भए हुन्थ्यो होइन, त्यो मुखै छोड्न पर्ने भए मलाई एकचोटि फोन गर्दै भए हुन्थ्यो, म आएर बोलिदिइहाल्थेँ नि, मलाई त बाल छैन के कसो त।
दाइ चाहिँ
विराजले त्यो नबोल्दै हुन्थ्यो। तर म विराज र सन्तोषलाई चाहिँ होइन अलिकति होइन के भन्छ त्यो रिस चाहिँ फेरिरहेछ। समीरलाई के अरे रत्न पार्कको टाइगर श्रफ भनिरहेछ, भनेको छ कि छैन?
हो
पहिलाको बारेमा नि यही भयो भनेको थिएँ मैले, पल शाहको मायावी र रामायण फ्लप हुँदाखेरि पल शाह सिद्धियो भन्थ्यो मैले।
6.5 करोड हो।
6.5 करोड ल नेपाली फिल्ममा 6.5 करोड लगानी गर्नु भनेको सानोतिनो कुरा हो। मेरो फिल्म यदि मेरो फिल्म चलेर 1 करोड यदि बलिदानको निर्माता म भए भए 1 करोडको बिजनेस गरेर 57 लाख दिए भए म होइन के के गरिसकेको थिएँ मलाई थाहा छ। फेरि गाउँ र माइतीघरको दसैँ अगाडि जुन लफडा परिरहेको थियो नि, म त ठिक भइरहेको छ लागिरहेको थियो। त्यो भयो भने होइन सबको माया त्यहाँ खनिन्छ। फेरि हरिबहादुरको जुत्ता अहिले तिमीले भनेअनुसार एक नम्बरमा छ भने चाहिँ होइन मेरो विचारमा एक त त्यो पनि भयो, अर्को कुरो होइन हरिवंश आचार्य जुडेको ठाउँमा केही न केही विशेष हुन्छ। के हुन्छ नि अलिकति नयाँ हिरो आउनु लागेपछि होइन ओहो हाम्रो ठाउँ खाइदिन्छ कि भन्ने त्यो हुन्छ होइन। यो साइबर सेना भनेर नि त्यहीँ युज हुने हो क्या होइन, एक ठाउँमा कुनै ठाउँमा पुगाइदिएको मैले धेरैचोटि भनिदिइसकेको छु तिमीहरूको होइन।
हो तपाईँलाई
पश्चिमतिर नेपाली फिल्म एकदमै माया गर्ने मान्छे आजकल धेरै बढिरहेछ क्या। म अझ विशेष गरी नेपालगञ्जमा देख्छु क्या, नेपालगञ्जमा होइन
नेपालमा त्यो हलै राम्रो छ नि त, त्यही भएर नि हो।
हल पनि राम्रो छ, त्यहाँको दर्शक पनि राम्रो छ क्या।
हो।
मैले प्रायः जसो फिल्म होइन अन्त अन्त नचलाए फिल्म पनि त्यहाँ चलाइ देखिरहेको हुन्छु कि मैले योभन्दा अगाडि पनि। झन् योपालि माइती घर त अब राम्रै छ भन्ने सुनिरहेको छु होइन। तर अब तिनवटा फिल्ममा एउटा फिल्म त हेरिसकेँ होइन, दुईवटा फिल्म हेरेपछि सबले मलाई धेरैले अनुरोध गर्नुभएको थियो किन रिभ्यू नदिए भनेर होइन। दिन्छु म आफ्नो तरिकाले दिन्छु होइन, तिनटै फिल्म हेरेपछि दिने हो। किनभने पहिल्यै रिभ्यू दिँदाखेरि होइन फेरि म सत्य बोल्ने मान्छे हुँ क्या, सत्य बोल्ने मान्छे हुँ होइन, त्यो भएर मलाई रिभ्यू दिनु मन लागेन योपालि। अब बुझ अब मैले कुन फिल्म हेरेँ होला अनि मैले किन दिनँ, किनभने मैले गर्दाखेरि होइन मलाई पनि फलो गर्ने मान्छेहरू धेरै हुन्छ नि त, त्यो मान्छेहरूले फिल्म हेर्न गइदिएन भने होइन। म त यो तिनटै फिल्महरू भन्छु क्या, त्यो कान्तारा फान्तारा यो उसमा हेर्ने हो कि युट्युबमा हेर्ने हो, मोबाइलमा हेर्ने हो, प्याडमा हेर्ने हो।
देशी सिनेमा।
फेरि कान्ताराको डिस्ट्रिब्युटर मलाई कुट्न आउला नि फेरि
कान्तारा मैले हेरेको थिएँ, खासै बवाल छैन।
होइन। कान्तारा सबले राम्रो छ भन्दै थिए तर मैले चाहिँ हेर्नु पाएको छैन योपालि। अब मैले नेपाली फिल्म त हेरेको छैन भने होइन म विदेशी फिल्म त किन हेर्नु? म चाहिँ कान्तारा फान्तारा नहेरौँ, नेपाली फिल्म हेरौँ, चाहे माइतीघर हेरौँ, चाहे बलिदान हेरौँ, चाहे हरिबहादुरको जुत्ता हेरौँ, यही हेरौँ।
दाइ सुरुमा जस्तो भनौँ न, हामीले अब बलिदान 1 नम्बर, 2मा माइतीघर, 3मा हरिबहादुर धेरैको आकलन थियो। तर अब 1मा हरिबहादुर, 2मा बलिदान, 3मा माइतीघर हुने भयो क्या।
यो आकलन गर्ने यो कहिले पनि मिल्दैन क्या। म त्यही भएर आकलन गर्दिनँ नि। पहिला तिमीले मलाई दसैँ अगाडिको इन्टरभ्यूमा सोधाएको थियो 1 नम्बर कुन, 2 नम्बर कुन, 3 नम्बर कुन, म भन्दिनँ यो भनेको थिएँ नि मैले।
हो
किनभने योभन्दा अगाडि भएको दसैँमा पनि होइन फिल्मी पण्डित भनेर चुल्टी अङ्कलले ल्याएको थियो नि 5जना होइन।
हो
त्यहाँ के भनेको थियो, 1 नम्बर छक्का पन्जा, 2 नम्बर ज्वाइँ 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 के अरे घर ज्वाइँ कि ज्वाइँ साहब जितुको ज्वाइँ साहब, 3 नम्बर बाह्र गाउँ भनेको थियो नि त।
ज्वाइँ साहब, ज्वाइँ साहब हो।
बाह्र गाउँ 3 नम्बर भने बाह्र गाउँ त 1 नम्बरमा आयो।
अहिले पनि 3 नम्बर भनेको 1 नम्बर पुग्यो नि त, हरिबहादुर 3 नम्बर अहिले 1 नम्बर पुग्यो।
अहिले त्यही त मैले त्यही भएर यो आकलन गर्नुहुन्न क्या। हरिबहादुरको जुत्ता 1 नम्बरमा पुग्यो भने त मैले त बाजी जित्नेवाला छु, त्यो तिमीहरूलाई पनि थाहा छ होइन।
हो
ए हाम्रै मिडियाका म दर्शकहरूलाई भन्न चाहन्छु, केही मिडियाका मान्छेहरूसँग मेरो होइन अफ the camera मेरो बाजी परेको थियो। किनभने हरिबहादुरको जुत्तालाई धेरैले पेलिरहेको थियो नि त होइन।
हो
धेरैले भने मतलब हलवालाहरूले अथवा वितरकहरूले हल नदिने भनेको पेलेको त हो नि त होइन।
एकदम एकदम।
अनि मैले बाजी ल ओके हरिबहादुर मैले यतिकै भनिदिएको थिएँ। फेरि मेरो मुखमा नि सरस्वती रहेछ भने त्यहाँबाट थाहा हुन्छ क्या। मैले जब कि बलिदानको एकदमै ठुलो हाइप थियो, तर त्यो बेला मैले के भन्छ हरिबहादुरको जुत्ता ल 1 भयो भने तैँले हार्ने, हरिबहादुरको जुत्ता 3 भयो भने मैले हार्ने भन्ने एउटा बाजी थियो जुन मैले जित्ने भइसकेँ। अब त्यही भएर यो आकलन गर्नुहुन्न होइन। त्यो चिज त मैले पहिला भनिदिनु सक्दिनँ नि त।
हो
त्यो भनाए भए के हुन्थ्यो भने बलिदान र माइती घरका मान्छेहरूले मलाई गाली गर्थे होइन।
हो
यदि मैले बलिदान 1 नम्बर हुन्छ प्रायःले भनिरहेको थियो, म त्यो त्यही फलो गरेर होइन त्यो ताली पाइन्छ भनेर बलिदान 1 नम्बर हुन्छ भन्दा अब होइन माइती घर र हरिबहादुरको जुत्ताका मान्छेहरूलाई त अलिक म प्रति अलिकति यसले किन यसो बोल्या होला भन्ने हुन्थ्यो नि त। जसरी अस्ति मैले विराजको इन्टरभ्यू हेरिरहेको थिएँ होइन, त्यो फिल्मी पण्डितहरूलाई गाली गरिरहेको थिएँ नि झारपात भनेर।
हो हो।
अनि त्यहाँ पनि होइन मलाई एकदमै त्यो चित्त बुझिरहेको छैन क्या, बलिदान, समीर भट्ट, विराज भट्ट र सन्तोष सेनलाई दुश्मनी चाहिँ लागेकै छ है। किनभने मैले त्यो इन्टरभ्यू हेरेँ होइन, तिम्रो च्यानलमा हेरेँ, मैले धेरैमा हेरेँ होइन, त्यहाँ उसले झारपात जुन भनिरहेको छ नि, हामी दर्शकलाई झारपात भन्ने भनेर त्यहाँ खनिरहेको छ क्या कमेन्टमा। विराजले दर्शकलाई झारपात भनेकै होइन। उसले जुन पहिला वर्ष नि यस्ता पण्डितहरू आएर हाम्रो बाह्र गाउँ यस्तो हुन्छ भनेको थिएँ, त्यस्ता झारपातको मतलब छैन भने हो नि त उसले। खासमा पुरा इन्टरभ्यू हेर्नु पऱ्यो नि। अब मिडियामा के गर्थ्यो भने त्यो उसले झारपात भनेको शब्दलाई अगाडि ल्याइदियो, मतलब के भन्छ त्यसलाई, हाइलाइट त्यो बनाइदियो, टाइटल के बनाइदियो, विराज भट्टले दर्शकहरूलाई भने झारपात भनेर ल्याइदियो।
हाइलाइट्समा।
अनि त्यहाँ अनि विराजसँग त खनिन्छ होइन, अनि यसरी नै दुश्मनी निकाल्यो। अनि त्यहाँ अनि त्यो कमेन्ट गर्ने मान्छेहरू होइन पुरा इन्टरभ्यू हेर्नु छैन, विराजले कसलाई झारपात भनिरहेछ, उसले दर्शकलाई भनेकै छैन क्या। तर त्यहाँ के भनिरहेछ नि, हामीलाई के अरे झारपात भन्ने, दर्शकलाई झारपात भन्ने, हामी त भगवान् हो रे। ए भा उसले दर्शकलाई भने भए ठिक छ, दर्शकलाई झारपात भन्नु हुँदैन थियो भनेर म आफै त्यसमा आवाज उठाउँथेँ नि, तर उसले दर्शकलाई भने होइन क्या, त्यति चाहिँ म कन्फिडेन्ट छु।
तर त उनले झारपात भन्ने शब्द युज गर्दा अलिकति धेरै नै नेगेटिभ कमेन्ट भयो नि त, दर्शकलाई भने नभने पनि त्यो झारपात शब्दलाई चाहिँ।
त्यो चाहिँ नभनिदिए भए हुन्थ्यो, त्यो चाहिँ नभनिदिए भए हुन्थ्यो होइन। त्यो मुखै छोड्न पर्ने भए मलाई एकचोटि फोन गरिदिए भए हुन्थ्यो, म आएर बोलिदिइहाल्थेँ नि, मलाई त बाल छैन के कसो त। अनि विराजलाई जे भने मान्छेहरूले अरूहरूलाई होइन अलिक सभ्य भव्य भन्ठानिरहेको हुन्छ नि त, यसमा मेरो त इमेजै त्यस्तो बनाइदिएछन् होइन। एउटा फतौरीले एउटा भिडियो हालेछ हिजो होइन, अनि त्यहाँ आफ्नै त्यो साइबर सेना लगाएर होइन, नक्कली के के ऊ लगाएर होइन, अहिले तिमीहरूलाई पनि देखाइदिएँ नि मैले होइन, सबै त्यो होइन जय किसन जड्या, यो जड्या, यो कता नालीमा गरिरहेको छ, मैले सबै हामीले चेक गरेँ हामीले होइन, सबै मैले स्क्रिनसट लिएर सर्ट लिएर राखिरहेको छु क्या। त्यो मलाई त भन्छ, मलाई बानी परिचिया छ होइन, मलाई मतलब छैन, तर विराजले त्यो नबोल्दै हुन्थ्यो। तर म एउटा के छ भने जस्तै एउटा रिस त ऊ पनि मान्छे हो नि त विराज पनि होइन, विराज मात्रै उसलाई रिस नउठ्ने अथवा उसलाई ऊ खुसी नहुने त्यो त मान्छेमा हुँदैन नि। रिस पनि हुन्छ, आवेग पनि हुन्छ होइन, हर्ष पनि हुन्छ, मान्छे भने नै त्यही त हो, नत्र भगवान् भइहाल्यो नि होइन। अनि त्यसपछि सामाजिक सञ्जाल हेर्दा चाहिँ होइन, बलिदान, समीर, विराज र सन्तोषलाई चाहिँ होइन अलिकति होइन के भन्छ त्यो रिस चाहिँ फेरिरहेछ। समीरलाई के अरे रत्न पार्कको टाइगर श्रफ भनिरहेछ, भनेको छ कि छैन?
हो हो
पहिला यो कहाँबाट सुरु भयो भने रामायण भन्ने फिल्ममा पल शाहको दारीलाई रत्न पार्कको दारी भन्न थालेको थियो नि, दारी जुङ्गा, त्यहाँबाट आइरहेको छ क्या।
हो हो
मलाई पहिला पहिला अहिले पनि भन्छ उसिनेको आमिर खान भन्छन् होइन, फेसको बनावट चाहिँ आमिर खान टाइपको छ अरे, तर गाला ठुलो छ नि त, उसिनेको आमिर खान रे, उसिनेको राजेश हमाल भन्छन् मलाई होइन।
हो।
त्यो चिज हामी त पचाउँछौँ क्या, समीर भनेको होइन उसको जम्मा सेकेन्ड फिल्म आइरहेछ क्या। ल मानिलियो बलिदान चलेन अरे, ल फ्लप भयो होइन, समीरलाई केही पनि फरक पर्दैन क्या। पहिला मैले यो कुरो अनमोललाई पनि भनेको थिएँ, पल शाहको बारेमा पनि यही भनेको थिएँ मैले। पल शाहको मायावी र रामायण फ्लप हुँदाखेरि पल शाह सिद्धियो भन्थ्यो, मैले यत्रो सिद्धिन्छ भनेको थिएँ, नभन्दै मोर हिट भयो, पल शाह जस्ता तस्तै भइसक्यो। छड्के भन्ने फिल्म फ्लप हुँदा अनमोल केसी गयो गयो भन्थ्यो, भुत्राको गयो, फर्की फर्कीबाट आएन अनमोल केसी।
फर्क्यो।
अब जेरी टपबाट झन् अर्को ठुलो कमब्याक हान्दैछ अझ। अनि त्यही भएर कोही पनि जस्तै यहाँ समीरलाई खेदिरहेछ, सन्तोषलाई, सन्तोष सेन यार यो नेपाली बजारमा होइन यत्रो कति 6 करोड कति रे बजेट, 6 करोड, 6.5 करोड ल नेपाली फिल्ममा 6.5 करोड लगानी गर्नु भनेको सानोतिनो कुरा हो।
6 करोड, 6.5 करोड, 6.5 करोड हो।
तर त्यहाँ होइन सन्तोष सेनलाई पुरा त्यहाँ पछाडि लगाइरहेछ। म यो कुनै पनि फिल्ममा त्यो पछाडि लाग्दाखेरि होइन यो अझ झन् यो अहिलेको अवस्थामा, यो अवस्थामा यो तिनवटा निर्माताले फिल्म दिनु नै ठुलो कुरा हो कि। अर्को एउटा चक्रव्यूह भन्ने फिल्म त सरासरै छ त, चक्रव्यूह के हो, अभिमन्यु
अभिमन्यु फेरि कार्तिक 21 पुग्यो,
चक्रव्यूह भइरहेछ।
फेरि सरेर मैले अहिले भर्खर हेरिरहेको थिएँ।
कार्तिक 21।
तर सन्तोष, रोहित र हरिवंश दाईले त होइन आँट गरेर फिल्म त लायो नि त। अनि मानिलियो बलिदान चलेन भने पनि होइन समीर भट्टलाई बाल फरक पर्दैन क्या,
तर बलिदानको यति धेरै नेगेटिभिटी चाहिँ किन भयो त? यो
त्यो थाहा छैन मलाई।
पहिलो दिन जब फिल्म चल्यो साँझबाट त यति नेगेटिभिटी आयो।
त्यो फिल्म हेरेर मान्छेलाई सोध होइन, अब म अहिले यतिकै भन्न मिल्दैन मैले होइन। म तिनटै फिल्मको रिभ्यू गर्न त मन थियो होइन, तर अहिले देशको सिचुएसनले गर्दाखेरि मैले फिल्म हेरिनँ, एउटा फिल्म हेरेँ, म त्यो बारेमा अहिले बोल्दिनँ। र जसरी हुन्छ होइन, नेपाली फिल्म माथि उठोस् भन्ने मात्र हाम्रो धारणा हो क्या। र अहिले केही मान्छेहरू छैन अहिले मलाई गाली खुवाएर पनि ऊ के के गर्न खोजिरहेछन्। त्यो पहिला अहिलो वर्षको 12 गाउँको भिडियो मेरो भाइरल बनाइरहेका छन् कि अहिले, याद गरिरहेको छौ त्यो कुरो? अहिले उसले पनि भन्दै थियो ए आइज फलानु भने पनि उसले अहिले भर्खर हेरेर मलाई देखाउँदै थियो कि ए यो त अघिल्लो वर्षको हो भने मैले होइन। तर जसरी त्यसलाई मलाई देखाएर मलाई गाली खुवाएर चल्छ भने पनि चलोस् फेरि। म चाहिँ के भन्छु नि, बलिदानको पनि पैसा उठ्नुपर्छ, माइतीघरको पनि पैसा उठ्नुपर्छ, हरिवंश आचार्य दाईको पनि पैसा उठ्नुपर्छ। उहाँहरू तिनजना भनेको होइन फिल्म लाइनमा कन्टिन्यू फिल्म बनाइरहने मान्छे हो क्या। त्यो आउने जाने आएराम गएरामको मतलब लाग्दैन के। त्यो फिल्म लाइनमा मोज मस्ती गर्न आउनेहरूको त डुबे नि डुबोस् के, त्यताको डुब्न नि पर्छ फेरि। यो सबैको रेट बढाइदिने तिनीहरूले हो नि त, ब्ल्याक मनीवालाहरू। अस्तिको जेनजी आन्दोलनमा नेताहरूको चाहिँ धेरै ठाउँमा पोल खुल्यो, यही ब्ल्याक मार्केटवालाहरूको अहिलेसम्म पोल खुल्यो होइन कि। सायद यो पनि खुलेला, किनभने अब नयाँ सरकार गठन भएको छ होइन। मैले सुशीला कार्कीज्यूको अघि भर्खर एउटा इन्टरभ्यू हेरिरहेको थिएँ पहिलाको होइन, भ्रष्टाचार हटाउने हो भने 5 दिनमा सकिन्छ भनेर उहाँले इन्टरभ्यू दिनुभएको रहेछ होइन। म भरे भरे अथवा भोलि त्यो टिकटक नै हाल्नेवाला छु। अब त धेरै दिन भइसक्यो सुशीला कार्कीज्यू होइन, अब सुरु गर्नु पऱ्यो भ्रष्टाचारीहरू। त्यही भएर होइन ब्ल्याक मनीवालाहरूको पैसा डुबे नि डुबोस्, तर सन्तोष सेन नडुबोस्, हरिवंश दाई नडुबोस्, रोहित अधिकारी नडुबोस् भन्न चाहन्छु म
दाइ जस्तो भनौँ न, अब यो बक्स अफिसको कुरा पनि छ होइन, धेरै विवाद आयो बक्स अफिसको।
चाहिँ।
अब पहिलो दिन जम्मा 57 लाख भनेर आयो बलिदानको।
कति रहेछ खासमा
खासमा अब गोविन्द साईको अनुसार हिजो भनेअनुसार 1 करोड 7 लाख छ।
त्यो हामीले कसको मान्ने, अब गोविन्द साईको मान्ने कि बक्स अफिसको मान्ने, अब त्यो दर्शकलाई सोध्ने।
तर यता रोहित अधिकारीले पनि भने त्यो अलिक त्यो पुरा आँकडा आएकै छैन, यो किन गरेको सार्वजनिक भन्ने कुरा पनि भयो।
यसमा अब दिनेश डीसीलाई सोध्नुपर्छ त्यसमा।
सबैले दिनेशजीको दाइ राजीनामा समेत माग गरे नि हिजो दाइ। अब
अब दिनेश डीसीजी पनि एकदम प्रश्न मान्छे हो होइन, यो बारेमा मलाई सोध्नुभन्दा नि दिनेश डीसीजीलाई सोध्नुपर्छ। अब फेरि यो साँच्चीकै हो भने त फेरि होइन, फेरि यहाँ फेरि व्यापारमा असर पर्छ है फेरि। अहिले आवेशमा नबोलौँ भन्छु म चाहिँ, किनभने पहिलाको दसैँमा पनि मलाई याद छ होइन, कुन माथि अब छक्का पन्जा माथि कि बाह्र गाउँ माथि कसैलाई थाहा थिएन नि, त्यो बेला त बक्स अफिस पनि पुरा ठाउँमा लागेको थिएन। त्यो बेलामा पहिलो व्यक्ति दिनेश ऋषि दाई नै हो जसले आएर बाह्र गाउँ माथि हो, सेकेन्डमा छक्का पन्जा भन्ने मान्छे भने हो। फेरि त्यो मैले त्यो इन्टरभ्यू मलाई अहिलेसम्म याद छ।
दाइ यहाँ तल माथि भन्दा पनि त्यो व्यापार अत्यधिक कम आयो भन्ने कुरा आयो कि।
कम आएको हो भने यो एकदमै झुर कुरा हो, विकास बोर्डले त्यस्तो गर्नुहुन्न। यदि विकास बोर्डले दिएको आँकडा सही हो भने चाहिँ होइन, फेरि बलिदानका वितरक र माइतीघरका वितरक चाहिँ फेरि गोलखानी जान्छन् फेरि। त्यही भएर आवेशमा केही पनि बोल्नुहुन्न भने कि
दाइ धेरै यसो बुझ्दाखेरि होइन, अब भनौँ न समीक्षकहरू पत्रकारहरूबाट पनि बुझ्दाखेरि
तिमीहरूले त विकास बोर्डमा गएर हेर्थ्यौ त,
त्यो विकास बोर्डको थोरै आयो त,
अनि
मतलब पुरा आँकडा आएन, पुरा अझ त भएन भन्ने कुरा आयो। यो दसैँ बिदाले गर्दा हो कि के हो?
त्यो त दिनेश ऋषिलाई सोध्नुपर्छ।
दाइ राजीनामा नै माग गरे के, अब यो राजीनामा माग गर्ने कुरा आयो।
त्यो त अब नेपालमा यो बारेमा म राजनीति पारामा म जान्न, राजनीतिक इन्टरभ्यू दिने ठाउँ मेरो अर्कै छ फेरि होइन, तिमीहरूसँग मेरो फिल्मी मात्रै हुन्छ, उतापट्टि मेरो के अरे राजनीतिक मात्रै हुन्छ होइन।
हो
अझ त अझ म प्रायः जसो इन्टरभ्यूमा आउनै चाहन्न, अनि यो बारेमा यो म बिचमा पर्न चाहन्न। यो कुरो होइन दिनेश ऋषिजीलाई र हाम्रो को अरे गोविन्द साई होइन, उहाँ अथवा रोहित अधिकारी, उहाँहरूलाई तिनजनालाई सँगै राखेर यसको छिनोपानो पनि होस् फेरि।
गोविन्द साई।
किनभने पहिला कुन चाहिँ फिल्मको 25 करोड कि 27 करोड भनेर भनेको थियो, लास्टमा 18 करोड रहेछ भनेर विकास बोर्डबाट आउँदाखेरि एकदमै ऊ भएको थियो नि त, बदनामी भएको थियो नि त। म त्यो नहोस् भन्न चाहन्छु क्या। त्यही भएर यो चिजमा होइन सम्बन्धित मान्छेलाई सोध्नु पऱ्यो क्या। यदि पहिलो दिन बलिदानको कमाइ 57 लाख नभइकन 1 करोड हो भने होइन, त्यसमा आन्दोलन गर्नु पऱ्यो भने सबैभन्दा अगाडि म जान्छु ल। अस्तिको जेन्जीको आन्दोलन नै मै थिएँ अगाडि, त्यो धेरै भिडियोमा छ होइन, हुन त नक्कली जेन्जीहरू धेरै आए होइन। यो यदि विकास बोर्डले 1 करोडको बिजनेस गरेर 57 लाख रुपियाँ भनेर आउट गर्दै हो भने होइन, त्यो आन्दोलनको नेतृत्व म गर्न तयार छु, गोली खान पनि तयार छु, लाठी खान पनि तयार छु, ढुङ्गा खान पनि तयार छु, जेसुकै गर्न पनि तयार छु। अब हो कि होइन त्यो मलाई थाहा छैन। यदि त्यो साँच्चीकै हो भने म जान्छु ल।
तर दुईवटा निर्माताले किन त्यसरी आरोप लगाउँथ्यो, राजीनामै किन माग्यो?
यदि त्यो तथ्याङ्क सही रहेछ भने त्यही भएर त भन्दैछु नि आवेशमा बोल्नुहुन्न भनेर।
यदि त्यो सत्य होइन नि म जान्छु होइन, अब असत्य रहेछ भने फेरि गोविन्द साईजीहरू फेरि पहिला जस्तै हुन्छ। फेरि पहिला पनि त बाह्र गाउँको 27 करोड भनेर उहाँले भनेर धेरै आलोचनाको शिकार बन्नुभएको थियो नि त होइन।
हो, आयो आयो।
त्यो बेला आवेशमा आएर मैले पनि भनिदिइहालेँ 27 करोड भनेर, मैले पनि त्यो बेला धेरै गाली खाएको थिएँ कि।
हो।
मैले कुन फिल्म हेर्न जाँदाखेरि बिग सिनेमामा मैले गोविन्दलाई भने पनि थिएँ कुरो, यार तपाईँले 27 करोड भन्ने, मैले 27 करोड भने यहाँ कम्ता गाली खाएँ भनेर बेलामा दिनुपर्छ भन्थ्यो उहाँले। अब त्यो त भएन नि त त्यसरी त। त्यही भएर होइन विकास बोर्डले यदि कम आँकडा दियो हो भने होइन, माइती घरको पनि बलिदानको पनि होइन म जान्छु फेरि। किन त्यो गर्नुहुन्न?
त्यसो भनौँ
किनभने त्यो भनेको मान्छेको मोरल डाउन गराइदिने कुरो हो। यदि 1 करोड मेरो फिल्म यदि मेरो फिल्म चलेर 1 करोड यदि बलिदानको निर्माता म भए भए 1 करोडको बिजनेस गरेर 57 लाख दिए भए म होइन के के गरिसकेको थिएँ मलाई थाहा छ। फेरि
दाइ भनौँ जस्तो यो के भन्छ समीर भट्टको दोस्रो फिल्म होइन, जुन एउटा हाइप थियो नि त्यो अनुसार फिल्मको अलि व्यापार भइरहेको छैन कि भाइ। फिल्मको पनि अलिकति नेगेटिभ आयो, टिमले हामीले यत्रो मिहिनेत गरेको सब नेगेटिभ मात्र कुरा आयो भन्ने कुराहरू गरे, फिल्म राम्रो छैन भन्ने कुराहरू हामीले हेरिसक्यौँ।
तिमीहरूले फिल्म हेऱ्यौ कस्तो लाग्यो?
सेकेन्ड हाफको एक्सन जस ठिक छ दाइ, फर्स्ट हाफ ठिकै छ, एभरेज छ फर्स्ट हाफ चाहिँ।
फर्स्ट हाफ चाहिँ के छ? अब म तिनवटा फिल्म हेरेपछि मात्र भन्छु म। अब के होइन, मैले यो बारेमा त अहिले भनिसकेँ त, अहिलेको सिचुएसन नै त्यस्तै छ कि। भर्खरको जेन्जीको आन्दोलन, अहिलेको मुसलधारे पानी, पानीको नामै अर्कै थियो, आरी घोप्टे अरे फेरि। यही त्यो जे हुन्छ हाम्रै देशमा आउँदो रहेछ फेरि, आरी घोप्टे पानी अरे। यो पानीमा आउने कति यार 72 घन्टा आयो।
कन्टिन्यू।
त्यो मेरो घरको त बारी हुन्छ नि, बारीमा देखेर त्यो ताल ताल बनाएर मैले पहिलोचोटि देखेँ बारीमै के आरी घोप्टे पानी। अब यस्तो बेलामा नि यत्रो मान्छे आउनु भनेर म त एकदम ठिक छ भन्छु म त।
दाइ भनौँ जस्तो यो सन्तोष सेनको हरेक फिल्म आउने बित्तिकै यस्तै लफडा आउने, विवाद आइहाल्ने, अब विराज दाईको पोहोर समीरको फिल्म आउँदा नि यस्तै हुने, यो चाहिँ किन हुन्छ दाइ? यो
त्यो सन्तोष सेनलाई सोध्नु पऱ्यो नि, त्यो मलाई सोधेर हुन्छ त
प्रेम गीत 3 आउँदा नि त्यस्तै भयो, उता हिन्दीमा चलाउने यताउता भन्ने।
होइन। एउटा पब्लिसिटी स्टन्ट पनि हो। म पनि बेला बेलामा होइन निर्माताहरू निर्देशकहरूले भन्यो भने म नि विवादमा ल्याइदिन्छु ल्याउन चाहिँ होइन। त्यो एउटा यो पब्लिसिटी स्टन्ट हो। यो नेपालमा मात्र होइन, बलिउडतिर पनि यस्तै हो। बलिउडतिर नि हिरो हिरोइनको लभ पारिदिएर हुन्छन्। त्यसमा चाहिँ नेपाली इन्डस्ट्री अलिकति कम छ है फेरि। यहाँ त हिरो हिरोइन पनि होइन, हिरोइनले हिरोलाई दाइ भन्छ, हिरोले हिरोइनलाई बहिनी भन्छ इन्टरभ्यूमा आएर के थुक्क तोरी लाउरे हो भनेर मैले धेरैचोटि भनिदिइसकेको छु नि त।
हो।
पर्दाको जोडी भएर आइसकेपछि होइन, मैले कुन फिल्ममा भनेको थिएँ, मैले साम्राज्ञी र जितु थियो क्या हो, कुन फिल्म हो त्यो, ह्यारी कि प्यारी हो कि समथिङ के हो होइन, पुरा इन्टरभ्यूभरि जितु र साम्राज्ञी होइन, म त मेरो आफ्नै दादा जस्तो लाग्छ गर्छ, मेरो आफ्नै बहिनी जस्तो लाग्छ भन्छ, फिल्ममा छ बुढाबुढी।
ओके। हो।
अनि जितुलाई पर्दो रहेछ फेरि त्यस्तै। फेरि अस्तिको अर्को एउटा थियो नि त्यो दसैँको फिल्म के अरे ज्वाइँ साहब, ज्वाइँ साहबमा नि हिरोइन नीति शाह जितुहरू होइन, दादा दादा के को दादा, यताको दादा हाई हाई बेबी भन्दै भइगयो नि, एकछिन त हो, जान्दैन क्या नेपालमा। यो झगडाले गर्दा चल्छ भन्ने चाहिँ अलिअलि बुझ्न थाले, अलि विवादले होइन।
हो।
इन्डियातिर हुन्छ नि त, कोही हिरो हिरोइन आयो भने होइन जोडी बाँध्ने हुन्छ क्या उनीहरूको होइन, टाढा टाढासम्म कुनै नाता हुँदैन, तर होइन त्यो फिल्म आउन्जेलसम्म होइन हिरो हिरोइनलाई पेयर बनाइदिन्छन् क्या, जोडी बनाइदिएर हुन्छ लभ पारिदिएर उनीहरूको।
हो। हो।
त्यसको लागि होइन एउटा पिआरओ एउटा टिम हुन्छ अरे क्या। नेपालमा त होइन आफ्नै टिम हिरो हिरोइन आएर मेरो दादा मेरो बुन्नु मेरो बहिनी, अनि दर्शकलाई त्यो कसरी त्यो स्टोरीभित्र छिर्छ? किनभने फिल्म भनेको त एउटा नाटक हो नि त, एउटा हुँदै नभएको कुरालाई हो भनेर देखाउने काम हो नि त हाम्रो होइन। त्यो चिज त्यस्तो चिजलाई अब इन्टरभ्यूमा पनि आएर दाइ बहिनी भनेपछि उनीहरू यिनीहरू जोडी नै होइन भने परिहाल्छ नि, उनीहरू लोग्ने स्वास्नी भनेर अनि दर्शकले मान्छन्, मान्दैन नि त होइन। अनि जस्तो यहाँ अहिले बाह्र गाउँ र माइतीघरको दसैँ अगाडि जुन लफडा परिरहेको थियो नि, म त ठिक भइरहेको जस्तो लागिरहेको थियो मलाई।
बलिदान, बलिदान र माइतीघर।
त्यही त बलिदान र माइतीघर, किनभने त्यो एउटा पब्लिसिटी हो क्या। त्यो भने चाहिँ बलिदान पनि चर्चामा आइरहेको थियो, माइतीघर पनि चर्चामा आइरहेको थियो। अनि एउटा डर चाहिँ मलाई त्यही हरिबहादुरको जुत्ताको लागिरहेको थियो क्या, बिचरा चुप लाएर भइरहेको थियो होइन। तर नेपालीहरू नेपाल चाहिँ कस्तो हुन्छ भने होइन, यदि कसैले सपोर्ट नगरेर कोही एक्लो भयो भने होइन सबको माया त्यहाँ खनिन्छ फेरि। हरिबहादुरको जुत्ता अहिले तिमीले भनेअनुसार एक नम्बरमा छ भने चाहिँ होइन, मेरो विचारमा एक त त्यो पनि भयो। अर्को कुरो होइन, हरिवंश आचार्य जुडेको ठाउँमा केही न केही विशेष हुन्छ, चाहे त्यो सिरियल होस्, चाहे सर्ट मुभी होस्, चाहे फिल्म नै किन नहोस्।
अथवा गीत नै किन नहोस्, हाम्री आमा साह्रै नै बाठी छिन्, कम दामी छ गीत, त्यो गीत कसैले निकाल्न सक्छ होइन?
दाइ तर भनौँ न यो समीर भट्ट भर्खर भर्खरै आएको हिरो होइन, तर फिल्म इन्डस्ट्रीबाट अलि सपोर्ट नपाएको जस्तो चाहिँ देखिन्छ कि होइन?
फिल्म इन्डस्ट्री सबले गरिरहेको छ त्यहाँ, मैले बोलिरहेको छु।
तपाईँ बोल्नुभयो केही मात्र, तर जतिले उसलाई welcome गर्नुपर्ने त्यति गरेको देखिँदैन। बाह्र गाउँमा त्यस्तो देखिएन अहिले पनि।
यहाँ चाहिँ के हुन्छ नि, अलिकति नयाँ हिरो आउनु लागेपछि होइन, ओहो हाम्रो ठाउँ खाइदिन्छ कि भन्ने त्यो हुन्छ नि होइन। यो साइबर सेना भनेर नि त्यहीँ युज हुने हो क्या। यहाँ के मैले धेरै इन्टरभ्यूमा तिमीलाई पहिले भनेको छु त, पल्साको एउटा केस आउँदाखेरि होइन त्यहाँ कति हिरो कति हिरोका बाउ आऊ होइन एक ठाउँमा कुनै ठाउँमा पुगेको थिएन, मैले धेरैचोटि भनिदिइसकेको छु तिमीहरूको इन्टरभ्यूमा। त्यो त्यस्तो हुन्छ क्या। एउटा यहाँ सबै मिलेर अगाडि बढौँ अथवा होइन स्वस्थ प्रतिस्पर्धा गरौँ भन्ने छैन क्या, खुट्टा तानेर तल झारौँ भन्ने छ क्या। तर समीरको खुट्टा लामो छ होइन, ताने पनि केही फरक पर्ला जस्तो लाग्दैन मलाई चाहिँ। मलाई समीरमा चाहिँ मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु होइन, नेपाली फिल्म इन्डस्ट्रीले एउटा राम्रो हिरो भएको छ।
दाइ समीरको भनौँ न एक्सन, अब उनको अभिनयको त फेरि एकदमै धेरै चर्चा छ अहिले होइन, उनले एक्सन पनि गजब गरेका छन्, तर फिल्मको चाहिँ
एक्सनमा नि त्यो मैले पहिला भनेको थिइनँ, एक्सन किङ भनेर नभन समीरलाई भनेर मैले पहिला भनेको थिएँ नि। फिल्म चल्दाखेरि अलिअलि असर परेन,
पऱ्यो पऱ्यो।
कति दर्शकहरू गएन नि। निखिल उप्रेतीको चाहिँ फ्यानै छैन त यहाँ नेपालमा। मैले त्यो भन्नुहुन्न, सन्तोष सेनलाई भने सबलाई भने होइन, मान्दैनन्। फिल्ममा काम गर्दै जाँदा कुनै कालान्तरमा होइन एक्सन किङ भनेर कसैले त्यो आफ्नो मान्छेहरूले दिनै पर्दैन क्या समीरलाई, ऊ अटोमेटिक एक्सन किङ भनेर पछि गएर दर्शकले भन्ने छ नि त, ऊ सफल हुँदै गएपछि।
दाइ अहिले कस्तो धेरै कमेन्ट कस्तो पनि छ भने जस्तो अब सन्तोषले जुन तरिकाले सुरुमा फिल्म आउँदा भने नि अब ए फिल्म बवाल छ यो त्यो धेरै कुराहरू गरे, सन्तोष सेन गफ मात्रै हान्ने रहेछ फिल्म चाहिँ भएन भने त्यस्तो टाइपको कमेन्ट पनि धेरै आउनु थाल्यो कि
होइन। त्यो त आफ्नो फिल्मलाई जसले नि त्यो भनिहाल्छ नि यार। अनि सन्तोष सेनले आफैले बलिदान बनाएको छ, मेरो फिल्म त मैले झोर बनाएको छु भनेर के भन्नु त?
होइन, चाहिने भन्दा अलिक बढी बोले भन्ने पनि अहिले धेरै धेरै कमेन्ट आउँछ क्या।
त्यो अलिकति ओभर हाइप भयो भनिन्छ त्यसलाई। ओभर हाइप भएपछि के हुन्छ भने एकदमै राम्रै चिज छ भने पनि होइन ओभर हाइप बनाइदिरहेको छ भने होइन, जस्तै मानिलिउँ यो कुनै केक भयो होइन, यो एकदमै मिठो छ भनेर मलाई हजारजनाले भनिदियो क्या, यो भयङ्कर मिठो छ, यो मिठो छ ऊ भनेर होइन, यति चर्चा भइदियो कि होइन मलाई के भन्छ, ओ के रहेछ त यो भनेर मैले खाँदाखेरि त्यो नराम्रो लाग्न सक्छ कि यो त नर्मलै रहेछ त, त्यसलाई ओभर हाइप भनिन्छ होइन।
एक्सपेक्टेसन त बढ्नु पऱ्यो।
त्यति ओभर हाइप पनि थियो जस्तो लाग्दैन मलाई, किनभने सन्तोष सेन भनेको होइन अब बुझेको निर्माता हो, मैले त धेरैचोटि भनेको छु होइन, नेपाली फिल्मलाई चाहिने निर्माता हो। जसले हेर्नु भएको छैन बलिदान हेर्नु होला। हरिवंश आचार्य दाई लिजेन्ड हो हाम्रो, कसले हेर्नु भएको छैन हरिबहादुरको जुत्ता हेर्नु होला। रोहित अधिकारी एकदम चाहिने निर्माता हो, जसले माइती गरेर हेर्नु भएको छैन हेर्नु होला। म त सायद अब एक दुई दिनमै हेर्न जान्छु होला,
तर लास्टमा होइन, लास्टमा जस्तो अब जुन यो फिल्म झुट छ झुट छ भनेर धेरै आयो होइन, सामाजिक सञ्जालमा तपाईँले देख्नुभयो होला फिल्म झुट छ भनेर पुरै रातारात एकदमै नेगेटिभिटी आयो नि।
म हेरिरहेको छु। एउटा कुरो होइन के बुझ्नु जरुरी छ भने होइन, जुन कमेन्ट हुन्छ नि कमेन्टमा हामी कहिले पनि लाग्नै हुन्न कि। पहिलो कुरो कमेन्ट जो मान्छे ओरिजिनल दर्शक हुन्छ नि त्यो मेरो विचारमा 90%ले कमेन्ट गर्छ जस्तो लाग्दैन मलाई। फिल्म हेरेर सिद्धियो। सब केही समूह छन् क्या, केही समूह छन् उनीहरू कामै कमेन्ट गर्ने हो क्या, नेगेटिभिटी फैलाउने हो क्या, उनीहरू कामै जहाँ पनि कमेन्ट ठोक्दै हिँड्ने हो क्या। बलिदानलाई पनि भएको त्यही जस्तो लाग्छ। मैले अहिले भनिसकेँ त इन्टरभ्यूको सुरुमै, एउटा फतौरीले एउटा केही भिडियो हाल्यो होइन, अनि आफ्नै मान्छे लगाएर क्या जय किसन जड्या, जय किसन जड्या, कता नालीमा लडिरह होला के होला, जय किसनबाट त्यस्तो जड्या मान्छे होइन 5 वर्षदेखि 4.5-5 वर्षदेखि होइन कसरी जाँड छोड्यो यसले भनेर त्यहाँबाट सिक्नु छैन। जय किसनले यो समाजको लागि यो देशको लागि के के दिइरहेछ भनेर सिक्नु छैन। अनि जय किसन जड्या अनि मलाई देखायो उसले अथवा धेरैले देखाएको थियो कि मैले ल मलाई जडा लेखायो भनेर के अरे पढ्यो होइन, त्यसलाई यता त्यो आइडी
समीर भट्टको अब भनौँ न सुरुमा एक दुई दिन जब फिल्मको अलिक नेगेटिभ बढ्यो, विराज भट्ट नै अब मिडियामा आउनु पऱ्यो क्या, छोरालाई बचाउनलाई अब बाउ नै आउनु पऱ्यो जस्तो देखियो।
छोरालाई परेपछि बाउ त आइहाल्छ नि त, त्यो स्वाभाविक हो नि यार
के भन्नु विराज भट्ट आएर त अब त्यसले
होइन। त्यो अब के हो भने अब विराजका फ्यानहरू पनि अलिक थपिन्छ कि भन्ने निर्माताहरू सन्तोषहरूको आश त त्यो हो नि त होइन। अब मैले बलिदान हेरेर होइन मैले भोलि बलिदान हेरेर मैले भयङ्कर व्यापक कमेन्ट दिएँ भने होइन, राम्रो कमेन्ट दिएँ भने मलाई फलो गर्ने मान्छे हेर्छ हेर्छ के। मैले माइतीघर हेरेर होइन, माइतीघर त बवाल रहेछ भनेर होइन, मैले भोलि एउटा रिभ्यू हानिदिएँ भने होइन, मलाई फलो गर्ने मान्छेले हेर्छ हेर्छ के। अथवा हरिबहादुरको जुत्ता सबै अब विराज भट्ट अब छोरोको फिल्म चलिरहेको छ, अब छोरोको फिल्म चल्दा म त कम आयो भन्छु विराज भट्ट। खासमा त बलिदानमा दुई चारवटा फाइट त विराज पनि भइरहेको हुन्थ्यो जस्तो लाग्छ मलाई त, गेस्ट रोलमा क्या। जसरी त्यो के फिल्ममा हो, शाहरुख खानको फिल्ममा सलमान खान आउँछ नि ट्रेन फाइट के के फाइटमा, पठान हो त, पठानमा चाहिँ होइन एउटा त्यस्तै सिक्वेन्स बनाएर होइन विराजले नै ल्याउनु पर्ने थियो क्या, सन्तोषले गल्ती गर्यो
पठानमा। त्यहाँ सौगात पनि छ नि फिल्ममा, सौगातको पनि अब तर जति चर्चा हुनुपर्ने त्यति भइरहेको छैन फिल्म रिलिज भएपछि पनि।
होइन। सौगात मल्ल अलिकति
र उनको पनि काम त राम्रो छ, एक्सन पनि राम्रो छ।
होइन, सौगात अलिकति मिडियातिर त्यति हुँदैन नि त, ऊ अलिकति मिडियाहरूसँग अड मान्छ। सौगातलाई म नजिकैबाट चिन्छु होइन, ऊ यो तामझाम यो हुन्छ नि यो नाटक नौटङ्की एकदमै मन नपराउने मान्छे हो क्या ऊ आफ्नो कामले प्रुभ गर्ने मान्छे हो। जस्तै पिताम्बरमा गर्थ्यो नि त, पिताम्बरमा इन्टरभल पछाडि आउँछ तर जब जब आउँछ साला ताली बजा बजै हुन्छ। बलिदान नि त्यस्तै भइरहेछ। ऊ चाहिँ होइन त्यो अलिकति त्यो मान्छेहरूसँग घुलमिल हुँदैन, त्यो कारणले ऊ चर्चा नभए होइन, चर्चा भएन भने हामीले गरिदिनु पऱ्यो नि त अब होइन, तिमीले गरिदिनु पऱ्यो, मैले गरिदिनु पऱ्यो, उसले गरिदिनु, उसले मिडियाले गरिदिनु पऱ्यो। सौगात मल्लले राम्रो काम गरेको छ भने सौगात मल्ल बेस्ट भनिदिनु पऱ्यो। तर नेपालमा चाहिँ जसले दारू खुवाउँछ त्यसको मात्रै चर्चा भइरहेको हुन्छ। अनि सौगात मल्ल अलिकति पछाडि पर्नुको कारण त्यो जस्तो लाग्छ मलाई।
ओके, अब लास्टमा एउटा क्वेसन, जस्तो समीर भट्टले अब बाह्र गाउँ 2 खेल्ने
अरू दुनियाँको फिल्म आइरहन्छ आइरहन्छ होइन, हाइलाइट हुने त मै मात्र हो जस्तो लाग्छ मलाई।
एकदम एकदम जस्तै
ऊ हाँसु। अब माइतीघर कसले हेऱ्यो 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 नहेरेर यो इन्टरभ्यू हेरेर आउँछ नि त।
अन्तिममा
जस्तै नेपालमा सबैभन्दा बढी चलाए फिल्म कुन, पूर्णबहादुरको सारङ्गी होइन, त्यो फिल्म हेर्नलाई हलमा 17 लाख मान्छे पुग्यो अरे। मेरो त एउटै इन्टरभ्यू उठ्दै पऱ्यो भने होइन, पेजमा त 4-5 मिलियन 6 मिलियनले हेर्छ यार। अनि मैले सौगातले भन्नु खोजेँ यो सौगात अलिकति एक्टिभ हुनु पऱ्यो।
दाइ लास्टमा जस्तो समीर भट्टले अब एकैचोटि बाह्र गाउँ 2 खेल्ने भनौँ न, अब होम प्रोडक्सनकै फिल्म खेल्ने भनेर हिजो अन्तर्वार्तामा पनि बताइसके होइन।
यो र
त्यो भनेको बाह्र गाउँ 2 नै हो, त्यो पनि अब कि अर्को दसैँ या अर्को नयाँ वर्षतिर मात्र आउने भन्ने कुरा छ।
ए दसैँमा आउला भर्खर त दसैँ आयो, अब आउने दसैँ झन् कार्तिकमा पर्छ, 13 महिना बाँकी छ त।
अब अर्को दसैँ 13 महिना कि अर्को तिहार अर्को।
म त विराज र समीरलाई मेरो सल्लाह चाहिँ होइन बाह्र गाउँ दसैँमा एकदमै फापेको थियो, अब आउने दसैँमै ल्यायो हुन्छ।
समीरले जुन तरिकाले फिल्म गरिरहेका छन् नि, अब बाह्र गाउँमा बलिदान फेरि बाह्र गाउँ 2 नै भयो, यो कसरी हेर्नुहुन्छ तपाईँ लास्ट
अब समीर विराजको छोरो नभएर मेरो छोरो भयो भए चाहिँ खेल भाइ भनिदिन्थेँ म।
कस्तो टाइपमा फिल्म गर्नुहुन्छ
कमाउने बेला यही हो क्या बाहिरमा।
बाहिर?
अहिले जस्तै यो बलिदान रिलिज हुनुभन्दा अगाडि पनि 50 लाखमा फिल्म खेल्छु भने पनि दिन तयार थियो क्या, थियो कि थिएन भन न, दिन तयार थियो क्या।
थियो थियो।
खै कतिजना निर्माता 1.5 करोड लिएर नि गएको थियो अरे।
त्यो गफ भनेर हिजो समीरले भने आएन भने हिजो
अनि पहिला त मैले सन्तोषकै हेरेको थिएँ त,
सन्तोषले त्यो गफ मात्र रहेछ भनौँ न।
ल 1.5 करोड दिएन, ल 50 लाख दिए पनि धेरै नानी वर्षमा 4वटा फिल्म खेल्यो हुन्छ कि, 2 करोड त आयो नि त होइन। मैले पहिला यो कसको बारेमा भनेको थिएँ, मैले को हेरेको बारेमा, आर्यनको बारेमा भनेको थिएँ मैले, तिमीहरूकै मिडियामा भनेको थिएँ। आर्यनले होइन नेपालमा जस्तै राजेश दाईले 3 लाख लिने बेलामा, विराज निखिलले 3 लाख लिने बेलामा होइन, आर्यन सिग्देलको रेट 8 लाख रुपियाँ थियो क्या।
8 लाख थियो।
आर्यन त मेरो गाउँले पनि हो होइन, म घर बाटो माथिको बाटो मुनिको, हामीले त धेरै भन्थ्यो ए यही बेला कमाउने हान भन्थ्यौँ क्या हामी त, तर आएन एकदम मिलाएर खेल्ने भन्थ्यो, मिलाउँदा मिलाउँदा आफै चट भइसकेको थियो। त्यो 8 लाख लिएर त्यो बेलामा किनभने एउटा हिरोले वर्षमा 12 महिना हुन्थ्यो तर 24वटा फिल्मसम्म भ्याइदिन्थ्यो क्या, 15-16वटा त नर्मल थियो।
हो।
3 वर्ष कि 4 वर्ष त मेरै होइन 18वटा, एकचोटि त एउटा वर्ष 22वटा फिल्म आएको छ मेरो। तर हामी त थोरै पैसा लिनुमा पर्थ्यौँ। आर्यन सिग्देलले त्यो बेलामा वर्षमा 12वटै फिल्म खेलायो भए पनि 10 वर्षसम्म कति पैसा कमाउँथ्यो कि उसले। तर उसले होइन म चुजी चुजी भन्दा भन्दै चुजा बनाइदियो क्या। सबको एउटा टाइम हुन्छ क्या। पहिला म दिनमा 4 सेड्युल गर्थेँ होइन, अहिले मैले खोजेर हुन्छ त, त्यो मेरो टाइम थियो, अहिले मेरो छैन। अनि समीरलाई नि म के भन्छु भने होइन, आएको बात छैन, विराटले त्यही गर्थ्यो, तर योपालि विराजले किन घरमा चाहिँ गरे होइन, म अचम्म परिरहेको छु। विराजले पनि समीरले सरी आर्यनलाई भन्ने बेलामा म सँगै अगाडि छु के, भाइ साइन गरिहाल आएको पैसा कमाउने बेला यो भनेर विराजले आर्यनलाई भन्दाखेरि म आफै अगाडि दिएको छु के। विराजले सही गरेर साइन हान भन्थेँ कि म त। म त्यही यही चिज होइन, म समीरलाई पनि भन्छु, अनमोललाई पनि भन्छु, पाएको बेला कमाउने हो क्या। यहाँ यो सबै होइन, के भन्छ उक्ता सुरजको सलाम ठोक्दै भन्छ नि हिन्दीमा,
हो।
त्यही हो क्या। अब बलिदानले पैसा उठाएन भने होइन, अब 1.5 करोड होइन, अब कतिमा पुग्छ हेर्दै जाऊ। त्यही भएर पाएको बेला हेर भाइ समीर, म त भन्छु होइन, आएको बेला आएको बात छैन भन्ने हो। त्यो भने मात्रै फेरि झुर फिल्म खेल्ने होइन। समीरको बाउले त्यत्रो 150-200वटा फिल्म त खेल्यो होला नि त, तर विराजको मलाई अधिकांश फिल्म राम्रो लाग्छ कि, किन उसको एक्सन, उसको डायलग डेलिभरी होइन, हरेक फिल्म धेरै खेल्ने भन्दैमा जे पायो त्यही सी ग्रेडको फिल्म खेल्ने त होइन नि त होइन। राम्रो ब्यानरको फिल्म राम्रो पैसा दिन्छ भने होइन, समीरले पनि खेल्दा हुन्छ, अनमोलले पनि खेल्दा हुन्छ क्या। ओ इन्डियामा अक्षय कुमार छ त, वर्षमा 4वटा 6वटा फिल्म पनि आउँछ त, हिट हुन्छ त होइन। अनि यो बढी आएर मान्छे मोनोटोनस हुन्छ भन्छ नि, यत्रो नि हुँदैन के, म चाहिँ मान्दिनँ यस्ता कुरा। त्यसो भए त होइन, फिल्म चल्नुभन्दा अगाडि कलाकारहरू 100वटा इन्टरभ्यू दिन किन हेर्छन् त? त्यो बेला चाहिँ मोनोटोनस हुन्छ क्या होइन। दर्शकलाई के हुन्छ भने होइन, आफूले खेला फिल्म हो, आफूले त राम्रो भनिहाल्छ नि भन्ने हुन्छ नि त। कलाकारले देखाउने भनेको फिल्मको पर्दामै हो क्या, न इन्टरभ्यूमा न केहीमा। हामी जस्तो फिल्मै नभए मान्छेले बोल्ने हो क्या यार होइन।
ओके, हस् त, thank you so much हस्।